सम्पूर्ण भक्तजन तथा दर्शकहरूलाई मेरो कोटि कोटि नमस्कार छ। आज पुस 19 गतेदेखि सञ्चालन हुन गइरहेको श्री स्वस्थानी व्रत कथा भाग 1 बाट सुरु गर्न गइरहेको छु र यस युट्युब च्यानललाई माया गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। श्री स्वस्थानी परमेश्वर पुष्पाञ्जली चन्दन अक्षता फुल लिएर पुष्पाञ्जली गर्नु। या ब्रह्मा वरुणेन्द्र मरुत श्रोत दिव्यैस्तवै वेदौ साङ्प्रक्रमोपनिदपयन्ति यां समागा ध्यानवस्थितु देवतेन मनसा पश्यन्ति यं योगिनी यश्चन्त न बिन्दु सुरासुरगण देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित उज्ज्वल रूप शुक्लम्बर मालिका मालालङ्कृत कुण्डलता प्रबील समुदक मुक्त बलि शोभिता सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्ष मालाकार वाग्देवी वन्दनम्बुजे वसन्तु मे त्रिलोक्य माता चिरम मुखं करोति च बलं पङ्गलु लघुवन्ते गिरिमं यत्कृपातम वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासा सामितिदेशे यस्य प्रसाद दक्ष्यामि एकनारायण कथामि माम नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवी सरस्वती व्यास तत्त जय मुदिनयत। हातमा लिएको पुष्पाञ्जली फुल र फुल पुष्पाञ्जली पुस्तकमा चढाउने र ध्यानपूर्वक श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने। वाचकले स्पष्टसँग प्रत्येक दिन एक एक अध्यायका दरले कथा वाचन गर्ने। जय हो श्री स्वस्थानी। अध्याय 1 प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, परब्रह्माकी मायामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्तकोटि ब्रह्माण्डहरू कति उत्पन्न हुन्छन्, कति विलीन हुन्छन्, यसको केही प्रवाह छैन। तिनै ब्रह्माण्डहरूमध्ये यो पनि कुनै एउटा ब्रह्माण्ड हो जसमा हामीहरू जन्मन्छौँ, फेरि बिलाउँछौँ पनि। यस्तो महत्त्वपूर्ण ब्रह्माण्डका विषयमा जिज्ञासा हुनु एक सम्भावनीय कुरा हो। त्यसर्थ यसको स्वरूप कस्तो छ, कति ठुलो छ, यहाँ के के वस्तु पाइन्छन्, यो बनेको कति वर्ष भयो, यसको आयुष्य बाँकी कति छ, कसरी यो आखिरीमा बिलाउँछ भन्ने इत्यादि कुरामा विचारवान पुरुषको उत्पत्ति भइरहेको इच्छा पूर्ण गराउन सके जगतले मागेको कुरा पुरा हुन जाँदा स्रोतलाई पनि भारी सन्तोष हुन जानेछ। यो कुनै मामुली कुरा होइन। तसर्थ खालि अटकल र अटकल पच्छु कुराका भरमा यसको तथ्य निर्माण गर्नु हुँदैन, किन्तु सर्वविद योगीहरूले बनाएका शास्त्रका भरमा नै निर्णय गर्नु असल हो। किनभने साधारण मानिसको बुद्धिबाट यस अपरिमेयको परिणाम सर्वथा पत्ता लाग्न सक्दैन। तसर्थ यसको स्वरूप पहिचान गर्न सबैभन्दा पहिले वेद र वैदिक शास्त्रको सहायता लिनु अत्यन्तै आवश्यकता छ। तसर्थ वेद, पुराण, दर्शक, धर्मशास्त्रतिर आँखा लगाउने हो भने अघि यो संसार पद्मकल्पमा जलमय छँदा योगा निद्रामा निदाएका परब्रह्मारूपी विष्णुका नाभि स्थानदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्माण्ड बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यसै बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगी कमलको डाँठ देखि र कमलको डाँठ समाति माथि गई ब्राह्मणलाई देखेर ती ब्राह्मणलाई खसाल्न तयार भए। तब ब्राह्मण डराई योग मायाको आराधना गरे र योग माया प्रकट भइन्। योग माया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जग्गा गराइदिनुहोस्। यस्तो ब्रह्माको वचन सुनि योग मायाले श्री विष्णुलाई जग्गा गराइन। श्री विष्णु जग्गा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे, तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ। वरदान माग भनी विष्णु आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला? बरु तिम्रो इच्छा भएका वर हामीसँग माग। यस्ता मधु कैटभका वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे म वर त माग्छु, तर बाचा गर। यस्तो चुन सुनि मधु कैटभ दैत्यले तिमीले मागेको हामी आवश्यक दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई मार्छु, मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी बल माग्यौ, तर हामीले बाचा गरेका छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी जलमय संसार मात्रादेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा लिई हेलैसित मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब सृष्टि गरौँ भनी सबैभन्दा पहिले 14 लोक भएको भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डका मुख्य 14 भाग हुन्छन् भन्ने भनाइ सबैको एकै नासको पाइन्छ। विराट ब्रह्मको वर्णनतर्फ ध्यान दिएका खण्डमा ब्रह्माण्डको बनावट जस्तो मानिसको शरीरको बनावट छ, उस्तै मानिस शरीरको मेरुदण्ड जस्तै ब्रह्माण्ड शरीरको पनि मेरुदण्ड हुन्छ। त्यसैलाई शास्त्रकारहरूले सुमेरु पर्वत भन्ने गौणी वृत्तका आधारमा गाउँ राखेका हुन्।
जस्तै मेरुदण्डका आधारमा मनुष्यको शरीर ठन्डिन्छ, त्यस्तै सुमेरुका भरमा ब्रह्माण्ड शरीर खडा हुन्छन्। मेरुदण्ड हाडका तरीहरूको जोर्नीबाट बनेको हुन्छ। तरीलाई पर्व भनिन्छ। तसर्थ तरी भएका मेरुदण्डलाई पर्वत भन्दछन् भन्ने नाम व्याकरणको तत्पर्व मरुभ्याम यस अनुशासन अनुसार भएको हो। अतएव मेरुदण्डलाई मेरु पर्वत भन्ने कुनै अनुशासन विरुद्ध कुरा होइन। यसै विज्ञानका आधारमा ब्रह्माण्ड शरीर खडा पार्न मध्य भागको देवी पर्वहरूको सन्धि भएका स्थान विशेषलाई मेरु पर्वत, सुमेरु पर्वत भनेको हो। यहाँ सुमेरु ब्रह्माण्ड शरीरको मेरुदण्ड या रिढ अथवा डडेल्नु हो। यो ब्रह्माण्ड शरीरको माझमा पर्दछ। यसैका आधारमा ब्रह्माण्ड शरीर उभिन्छ। दैवी जगतको महिमा अवर्णनीय हुनाले यसलाई सुनको पर्वत, मेहद्री इत्यादि शोभायुक्त वर्णनद्वारा प्रशंसा गरिन्छ। भूलोकभन्दा केही तलदेखि स्वर्गलोकभन्दा केही माथिसम्मका यस सुमेरुको विस्तार भएको छ। त्यस जस्तै हिमालय, विन्ध्याचल आदि पर्वतले धारालाई दृढ बनाउँछन्, त्यस्तै मेरुले पनि ब्रह्माण्डलाई दृढ पार्छ। तर यी स्थल पर्वत हुन्, यी सूक्ष्म छ। यसैका भरमा ब्रह्माण्डलाई 14 भागमा विभक्त गरेको छ। यिनै 14 अङ्गमा नाम यी हुन्, जस्तै भूर्लोक 1, भुवलोक 2, स्वलोक 3, महालोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7 र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसतल 6, पताल 7। यी मध्ये तल्ला 7 लोकमा इन्द्रिय सम्बन्धी सुख स्वर्गका भन्दा पनि ज्यादा हुन्छ। यिनै लोकलाई बिल स्वर्ग पनि भन्दछन्। तसर्थ त्यहाँ इन्द्रिय सुखका लालची दैत्य दानव नागहरू स्वतन्त्र सुखमा मग्न भएर बस्दछन्। प्रायः तिनीहरू दैवी प्रकोपका विरुद्ध आसुरी प्रकृतिका हुन्छन्। अत आफ्ना आफ्ना प्रकृति अनुसारको भोग भोग्न स्वाभाविकैले अन्धोलोकमा रतिन्छ। मिथिला सात लोकमध्ये भूर्लोक र भुवलोकलाई भौम स्वर्ग पनि भन्दछन्। बिल स्वर्ग र दिव्य स्वर्गका बीचमा भएको यस भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग पनि भन्दछन्। यसै भौम स्वर्गका पेटामा पृथ्वी, सूर्य, चन्द्र, नक्षत्र, ध्रुव इत्यादि स्थल लोक रहेका छन् भन्ने शास्त्रको सिद्धान्त छ। यस माथिको लोकलाई दिव्य स्वर्ग पनि भन्दछन्, जसमा महेन्द्रको राज्य छ। उसैले यी महेन्द्र स्वर्गले समेत पुकारिन्छ। यसभन्दा माथिल्लो लोकलाई महालोक भन्दछन्। यसैलाई प्रजापत्य स्वर्ग पनि भन्दछन्। त्यसभन्दा माथि ब्रह्मा स्वर्ग आउँछन्। ब्रह्मा स्वर्गमा तीन लोक, जनलोक, तपोलोक, सत्यलोक पर्दछन्। भ्यमलोक स्वर्गभन्दा माथिल्ला तीन लोकमध्ये स्वर्गलोक दिव्य स्वर्ग हो, महालोक प्रजापत्य स्वर्ग हो, जनलोक, तपोलोक, सत्यलोक ब्रह्मा स्वर्ग हो। यी दिव्य प्रजापत्य ब्रह्मा स्वर्गमा सात्विक प्रकृतिका, उन्नत स्वभावका, विशाल विचार भएका महान पुण्यात्मक पुरुषहरू पुण्यको तारतम्य अनुसार क्रमशः माथिल्ला माथिल्ला लोकमा रहन्छन्। यसको वर्णन पाञ्चल योग दर्शनमा गरिएको छ।
अविची नरकदेखि मेरुपृष्ठसम्मको स्थललाई भूलोक भन्दछन्। मेरुपृष्ठमाथि ध्रुवसम्म ग्रह नक्षत्र ताराहरू रहने ठाउँलाई अन्तरिक्ष स्थान अथवा भूलोक भन्दछन्। भूलोकमाथि महेन्द्र स्वर्ग, उसमाथि प्रजापत्य स्वर्ग, त्यसमाथि माथि ब्रह्म स्वर्ग छ भनेर लेखिसकियो। ब्रह्म स्वर्ग अर्थात् भूलोक र भुवलोकसँगै भुवलोककै भित्र यो हाम्रो पृथ्वी छ, जसलाई दुनियाँ भन्दछन्, कोही वर्ल्ड भन्दछन्, कोही संसार भन्दछन् त कोही भूगोल भन्दछन्। आफ्ना वातावरणसहित यसलाई भूलोक भनेर शास्त्रले मानेको छ। यसै भूलोकलाई पनि शास्त्रमा सात भाग लगाएको छ। तिनै सात भागलाई सात द्वीप भन्दछन्। सात भाग छुट्याउने सीमामा सातवटा समुद्र छन्। यिनै समुद्रलाई सात समुद्र भन्दछन्। यो द्वीप र समुद्रको भाग खेतका गरा छुट्याए झैँ छुट्टिएको छैन, किन्तु बन्दकोपीका पात झैँ एउटाले अर्कोलाई घेरेको छ। सात द्वीपमध्ये सबैका माझमा रहेको र स्थूल रूप भएको हुनाले देखिएको यो अर्थात् जसमा हामी छौँ यो जम्बुद्वीप हो। यसलाई क्षार समुद्रले चारैतिरबाट घेरेको छ। त्यसपछि त्यसैका वरिपरि वरिपरि प्लक्षद्वीप छ, त्यसलाई इक्षु समुद्रले घेरेको छ। त्यसपछि कुशद्वीप छ, कुशद्वीपलाई घृत समुद्रले घेरेको छ। अनि कञ्चद्वीप र यसका चारैतिर दधि समुद्र छ। त्यसपछिको शाकद्वीपलाई दुध समुद्रले घेरेको छ। यी द्वीपहरूमा सबैभन्दा सानो बीचको जम्बुद्वीप हो। त्यसलाई घेरेको समुद्र पनि सानै छ। उसभन्दा बाहिरको प्लक्षद्वीप ऊभन्दा दुगुना ठुलो छ। यही प्रकारले द्वीप र समुद्रलाई उत्तरोत्तर बढ्दै गएका छन्। यसरी सात द्वीप र सात समुद्रले घेरेको अथवा भरिएको पुरा स्थानलाई भूलोक भन्दछन्। भूलोक, भुवलोक र स्वर्गलोक बराबर परिमाणका छन्। यी तीन लोक माथिका चार लोकहरूमध्ये ठुला छन्। भूलोकको र यस मृत्युलोकको साक्षात् सम्बन्ध छ। यसको मानचित्र केही देखाएर सकियो, अरू पनि देखाइन्छ। सात समुद्रहरू छँदैछन्। पुराणमा झुट्टा गफ मात्र बयान गरेको हो भन्ने शङ्का धेरैजसो गर्दछन्। त्यो तिनीहरूको भूल हो, किनभने यी समुद्रहरू प्रशान्त महासागर, आन्ध्र महासागर जस्ता सागर होइनन्, किन्तु अन्तरिक्षका विभिन्न सामग्रीबाट बनेका वातावरण रूपी समुद्र हुन्। गोबीका पात झैँ उसका माथि ऊ पातका माथि ऊ बेरिएका हुन्छन्। यसै जम्बुद्वीपलाई भारतवर्ष पनि भन्दछन्। अर्थात् आजकलको भूगोलद्वारा हामीहरू जुन पृथ्वी जान्छौँ त्यही भारतवर्ष हो, जसलाई अचेल भारतवर्ष भन्दछन्। त्यो त भारतद्वीप हो, त्यसलाई हिमवर्ष भन्दछन्। यसै भारतलाई नै हिजो आज हिन्दुस्तान पनि भन्दछन्। यसै जम्बुद्वीप रूपी भारतवर्ष भन्ने दोस्रा नाम भएका भूमिका उँधोपट्टि पानीको उँभोपट्टि त्रिलोककी अर्थात् भूलोक, भुवलोक र स्वर्गलोककै भित्री भूलोकका दक्षिणपट्टिका कछाडामा पितृलोक, प्रेतलोक, नरलोक यी तीनवटा लोक समेत रहेका छन्। अविचीमाथि मेरु पृष्ठसम्मको प्रदेशलाई भूलोक मानेको छ। यसैले पितृलोक, प्रेतलोक, नरलोक यी तिनै वटै लोक भूलोकभित्र पर्दछन्। अतएव ब्रह्माण्डका बीचमा यो पृथ्वी कति छ भने 14/3556 वा 1/254 भागमा रहेको छ। कसरी जम्बुद्वीप र उसलाई घेर्ने समुद्रदेखि आखिरी पुष्कर द्वीपलाई घेर्ने समुद्र तत्त्वको शास्त्र अनुसार भाग सङ्कलन गर्दा 225 254 हुन्छ। त्यसलाई 14 लोकमा अनुसार 14ले गुणा 3556 हुन्छ। तसर्थ एक ब्रह्माण्डको अर्थात् 14 भुवनको 3556 परिमाण भयो। त्यसलाई 14ले भाग लिँदा एक भुवन अर्थात् भूलोकका परिमाणको सङ्ख्या 254 हुन्छ। त्यसमा अरू द्वीप पनि समुद्रको शास्त्रमा बताए अनुसारको भाग पन्छाउँदा जम्बुद्वीप 1/200 5 4 54 भाग हुन्छ। त्यसमा पनि नरलोक, प्रेतलोक, पितृलोकको भाग समेत पन्छाउँदा यस पृथ्वीको परिमाण माथि लेखे अनुसार हुन्छ। तसर्थ ब्रह्माण्डका लेखा यो पृथ्वी सूर्यका अगाडि एउटा जुनकिरी जस्तो छ, तैपनि सानोमा सानोमा पनि सानो यस पृथ्वीको परिमाण 50 करोड भनेर पुराणमा लेखेका छ। वैज्ञानिक र ज्योतिषीहरू पृथ्वीको व्यास पुनः नपुग 8000 मिल मान्दछन्। 8000 मिलको 4000 कोस हुन्छ। 4000 कोसको 1000 योजन हुन्छ। 1000 योजन व्यास भएको भूलोकको घनफल कति होला भनेर हिसाब गर्दा 1000ले घन गरेर 2ले भाग लिँदा जो सङ्ख्यामा आउँछ त्यही भूगोलको परिमाण ठहर्न आउँछ। जस्तै हेर्नुहोस्, 1000 इन्टु 1000 इन्टु 1000 बट्टा 2 बराबर 50 करोड ठिक हुन्छ। तसर्थ विचारवान मानिसले आफूले जानिएको भन्दैमा कुनै कुरालाई मिथ्य भन्नु हुँदैन, विचार पुर्याउनु पर्छ। जस्तै वैज्ञानिकले पृथ्वीलाई नाप्दा पृथ्वीको व्यास नापे परिमाणको पूर्वीको घन परिमाण बताए। यसमा दुवै ठिक छ, कुनै कुरा फरक छैन। इति श्री स्कन्द पुराण खण्ड पुराणे केदारखण्ड माघ महात्मा कुमार अगस्त्य संवादे सृष्टिलोक परिणाम वर्णन नाम श्री स्वस्थानी परमेश्वर व्रत कथा प्रथम अध्याय समाप्त। सधैँ कथा सुनिसकेपछि श्रोताहरू सबैले आफ्ना आफ्ना हात पानीले धोई पुष्पाञ्जली लिई हात जोड्नु। कथा भन्ने वाचकले यो तल लेखेको मङ्गल चरण भन्नु। उपनयतु मङ्गल मङ्गल मङ्गलम सकल जगन्य मङ्गलमय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेचन कृष्ण काले वर्षतु पूजन्यम पृथिवी सत्यशालिनी देशोस्यम भेक्षेभ रहितो ब्रह्मणं सन्तु निर्भय अपुत्र पुत्राणि सन्तु पुत्राणि सन्तु पौत्राणि निधना सदना सन्तु जीवन्तु शरदा शतम। चैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्दार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्र या वीणवरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शिवशङ्कर प्रभृतिभिः देवैः सदा वन्दतं सामां पातु सरस्वती भगवती निशेष जाड्येपा। कायेन वाचा मनसिद्ध्रेभ्य वृद्धध्यतमानाय वा अनुसुते स्वभावत करोमि यद्य सङ्कलं परमै नारायते समर्पते तत् श्री स्वस्थानी परमेश्वराय नमः। यति भनिसकेपछि कथा सुन्ने श्रोता सबैले पुष्पाञ्जली तराई चन्दाबाट गर्नु र आफ्ना आफ्ना मनले चिन्तित वरदान माग्नु। आजको एक अध्याय समाप्त भएको छ।
यस युट्युब च्यानललाई राम PhD शर्मालाई राम्रो लागेमा सम्पूर्ण दर्शकहरूले माया गरी लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।